आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हेरिराख्नु भएको छ तपाईँहरू हाम्रो युट्युब च्यानल र आज हामी मेचु धिमालको आमासँग कुराकानी गर्न गइरहेका छौँ र तपाईँहरूलाई मेचु धिमालको आमासँगको कुराकानी राख्न गइरहेका छौँ। आमा स्वागत छ, नमस्कार। सेउपाखा सन्चै हुनुहुन्छ?
नमस्कार सेवा। एकदमै सन्चै।
मेचु धिमाललाई कतिको भोट गरिराख्नु भएको छ छोरीलाई?
मेचु धिमाल छोरीलाई भोट गर्न त अब आर्थिक अवस्था त धेरै नाजुक छ होइन।
हजुर।
अब अहिलेसम्म जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सरसहयोग गरेर भोट दिएर टप 8सम्म पुर्याइदिनु भएको छ उहाँहरूले नै, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार पनि छ। अनि अझै पनि टप 4मा पुर्याउनुलाई उहाँहरूलाई म धेरै धेरै अपेक्षा गर्दछु। अझै पनि सबैजना सरसहयोग सपोर्ट गरेर नानीलाई टप 4मा पुर्याइदिनुहोस् भन्न चाहन्छु।
अब मेचु धिमाल टप 8मा हुनुहुन्छ होइन। अब मेचु धिमालको परिवारले भोट गर्न अब त्यस्तो सक्दैनन्, उनीहरू गरिब छन् होइन, गरिब परिवार हो, त्यति खासै माहौल तातिएको छैन भनिरहेका छन् होइन। मेचुहरूलाई त अरूले भोटले उछिनिहाल्छ नि भन्ने कुराहरू पनि आइरहेको छ होइन। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा अब सकेसम्म सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा छरिनु भएको छ दाजुभाइ दिदीबहिनीहरू अझै पनि नानीलाई टप 4मा पुर्याइदिनु, भोट दिएर सरसहयोग गरेर माया गरेर भन्न चाहन्छु म।
तपाईँको मेचु धिमाल छोरी चाहिँ अब टप 8बाट 4मा पुग्नुहुन्छ जस्तो लागेको छ कि छैन तपाईँलाई?
अझै पनि भोट दिएर सबैजनाले सरसहयोग गरेर भोट दिएर जिताउनु भयो भने पुग्नुहुन्छ होला भन्ने आशामा छु।
आशामा हुनुहुन्छ?
हजुर।
मेचु धिमाललाई यो स्थानसम्म ल्याउन तपाईँले कतिको सरसपोर्ट र सहयोग गर्नुभयो? कस्ता कस्ता दुःखहरू झेल्नुभयो?
दुःखहरू त धेरै झेलेको छौँ, आर्थिक अवस्था पनि नाजुक छ होइन, धेरै नै दुःख कष्ट त झेलेकै छौँ हामीले।
कस्तो थियो मेचुको बाल्यकालमा? कस्तो गायिका होइन, सानैदेखि गीत गाउने कस्तो हुनुहुन्थ्यो मेचु बाल्यकालमा?
नानी बाल्यकालमा सानैदेखि नै ऊ नाच्ने गाउने, किताब कापीहरू एक्लै बाहिर ल्याएर किताब कापी पेन्सिल ल्याएर लेख्ने कोर्ने, उसलाई धेरै नै त्यस्तो नानीको त्यस्तो स्वभावहरू थियो।
गीत चाहिँ कहिलेदेखि गाउन थाल्नुभएको मेचु धिमालले?
गीत नानी गाउन नाच्थ्यो पहिला त, नाच्न साथसाथै गाउन पनि पछि पछि गाउन थालेको नानी।
मेचुको गीत कुन गीत मनपर्छ तपाईँलाई?
नानीको गीत सबै मनपर्छ मलाई त।
सबै मनपर्छ।
हजुर।
मेचुले कहाँ पढ्नुभएको, बाल्यकालहरू कहाँ बिताइन्?
सुरुमा त यहीँ हाम्रो सुनजोडा स्कुलमा नै पढेको नानी। त्यहाँदेखि हामी काठमाडौँ गयौँ है।
हजुर।
काठमाडौँ गयौँ, अब आर्थिक अवस्था पनि नाजुक थियो होइन। काठमाडौँ गयौँ, काठमाडौँ गएर गलैँचा बुन्ने, नानीको बुवा चाहिँ गलैँचा कटिङ गर्नुहुन्थ्यो होइन। अनि वहीँ बसेर नानीलाई गोकर्ण स्कुलमा पनि एडमिसन गराएको थियौँ होइन। उहाँ अनि 3सम्म पढ गोकर्ण स्कुलमा। अनि नानीको बुवा चाहिँ अब विदेश जानु पऱ्यो, अब यसरी हुँदैन, यतै बसेर पनि अब केही न केही नानीहरूको लागि गर्नुपर्छ भनेर विदेशको उसमा सिलसिलामा लाग्नुभयो अनि होइन। ठ्याक्कै अनि विदेश जानलाई पनि मिल्यो। अनि मिलेपछि आमा छोरी हामी यतै बसौँ काठमाडौँमै भन्दाखेरि नानीहरूले मानेन। अनि घरमै आयौँ, घरमै जानुपर्छ मम्मी, घरमै बसौँ भन्न थाल्यो। अनि घरमै आएर अनि नानीको बच्चा कतार जानुभयो। अनि त्यहाँदेखि नै सानसानै थियो नानी, सानसानै थियो त्यति बेला नानीको कतार जाँदा। अनि यहाँ फेरि 3 क्लासमै जोइन गरिदिएको, फेरि एडमिसन गरिदिएको यहीँ सुनजोडा स्कुलमै 3 क्लासदेखि नै फेरि सुरु गरेर अनि 8 क्लाससम्म पढ। त्यहाँदेखि सुनगाभा स्कुलमा एसएलसीसम्म है, एसएलसी पास गरेर त्यहाँदेखि फेरि युनि कलेजमा पढेर त्यहाँ 12 क्लियर गरेर अनि काठमाडौँ गएर उतै पढेर उतै सङ्गीतमा अनि पढ्न थालेँ।
मेचु धिमाल अब तपाईँको छोरी मात्रै नभएर होइन, एउटा महिला महिला भइसकेपछि त एउटा साथी जस्तै पनि हो नि त आमा छोरी।
हजुर।
गायिका बन्छु भनेर कहिले भन्नुभएको थियो, सोध्नु भएको थियो?
सोधेको थियो नानीले, युनिक कलेज पढ्दाखेरि सोधेको थियो नानीले। नानी र म अब हाम्रो त अब हुन त हाम्रो साधारण किसान होइन, खेतीपाती गर्ने हो। अब खेती गर्दाखेरि गोडमेल गर्दाखेरि, धान गोडमेल गर्दाखेरि नानीको र मेरो सल्लाह हुन्थ्यो। नानीले लिन्थ्यो सल्लाह मसँग, मम्मी म त गायक बन्छु, गीत गाउनमा लाग्छु म अब भनेर नानीले एकदम मलाई फकाउँथ्यो त्यति बेला। अनि मलाई चाहिँ डर पनि हुन्थ्यो फेरि छोरी मान्छे कता पठाउनु, एक्लो छोरी, अब फेरि टाढा हुन्छ, आफूले हेर्न पनि पाइँदैन भनेर म चाहिँ नानी कि अब यतै पढ्नुपर्छ, यतै गर्नुपर्छ, दुःख सुख भए पनि भन्थेँ म चाहिँ नानी चाहिँ। अनि ऊ चाहिँ फेरि अनि म त गायक नै बन्छु, गायिका नै हुन्छु भन्ने उसले एकदम जोड गर्न थाल्यो। अनि त्यसो गर्नु थालेपछि लु त नानीको किन त्यस्तो उ गरिदिनु, अब नानीले जे इच्छा लिएको छ त्यही अब इच्छा पुऱ्याइदिनुपर्छ, इच्छा पुऱ्याइदिनुपर्छ भनेर अनि श्रीमान श्रीमती भएर सल्लाह पनि गऱ्यौँ। अनि श्रीमानले त कहिले त्यसमा केही बाधा गर्नुहुन्थेन। ल है नानीहरूले यसो गर्नुपर्छ गर्नुपर्छ भनेपछि ल हुन्छ नि भन्नुहुन्थ्यो। नानीको बुवा त कहिले पनि त्यस्तो बाधा गर्नु भएन। त्यति बेला नै हो।
अहिले आएर कस्तो लागिरहेछ मेचुको प्रगति देख्दा?
धेरै राम्रो लागिरहेछ, खुसी नै छौँ। त्यतिसम्म नानीले गएर छोरी मान्छे त्यहाँसम्म पुगेर त्यतिसम्म गरेछ नानीले भनेर खुसी नै छु।
छरछिमेक होइन, आफन्तजन अनि तपाईँहरूलाई चिनजानका मान्छेहरू हुनुहुन्छ नि, के भन्नुहुन्छ?
मेरो नाम लिनुहुन्छ उहाँहरूले, आहा गीताको छोरीले कति राम्रो गरिरहेको छ, छोरी मान्छे भए पनि त्यहाँसम्म पुगेको छ भनेर खुसी नै हुनुहुन्छ उहाँहरू पनि।
प्रगति गर्यो, नाम राख्यो भन्नुहुन्छ।
अँ भन्नुहुन्छ।
अब मेचु धिमाल त्यहाँ भोटिङमा हुनुहुन्छ होइन, तपाईँहरूले पनि लागिराख्नु भएको छ, अभियान समिति पनि भोट गर्न लागिरहेका छन् होइन।
हजुर हजुर
हाम्रो यो भिडियो हेर्नुहुने दर्शकवृन्दहरू अनि मेचुलाई माया गरेर भोट गर्ने हुने शुभेच्छुकहरूलाई
हजुर।
के सन्देश छोड्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँहरूलाई मुरी मुरी धन्यवाद छ, त्यस साथै नमस्कार पनि छ। जति पनि सबैजना माया ममता दिएर माया गरेर टप 8सम्म पुर्याइदिनु भएको छ, उहाँहरूले गर्दा नै उहाँलाई म कहिले पनि बिर्सन नसक्ने उहाँहरूले सहयोग सपोर्ट गर्नुभएको छ, टप 8सम्म पुर्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ। अझै पनि नानीलाई अब टप 4सम्म पुर्याउनलाई सबैले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ होइन। उहाँहरूले पनि अझै पनि फेरि टप 4मा पुर्याउनलाई देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि सबैजना सरसहयोग गरेर भोट दिएर जिताएर विजय गराइदिनुहोस् भन्न यही अपिल गर्दछु।